कि त पैसा उठाउने एकल निर्णय गर्नुहोस् कि त केही पनि निर्णय नगर्नुहोस्।
नेपाल विद्युत प्राधिकरणले उद्योगी व्यापारीबाट डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउन भन्दै गरिरहेको पत्राचार र लाइन काट्ने निर्णयले राजनीतिक रङ लिँदा प्राधिकरणको अस्तित्वमाथि नै सङ्कटका रेखाहरू मडारिन थालेका छन्। सत्तारूढ दल नेकपा एमाले विद्युत प्राधिकरण नेतृत्वलाई हटाउने र अख्तियार लगाउने ध्याउन्नामा केन्द्रित बनेको छ भने विपक्षी दल माओवादी केन्द्र नेतृत्वलाई च्याप्ने दाउमा देखिन्छ। यस्तो कारण व्यापारीहरूले बक्यौता नतिर्ने मौका मात्रै पाएका छैनन्, स्वायत्त निकायमाथि राजनैतिक रङ मिसाएर लुट मचाउन सफल बन्न थालेका छन्। संसदको लेखा समितिमा समिति सभापति ऋषिकेश पोखरेल अस्वाभाविक रूपमा पेश हुन थालेका छन्।
हो हो।
तर एउटै शब्द लेखौँ न, के
ए त्यसो भए 9 वर्षसम्म बेमानीपूर्वक नउठाउनेलाई छुट दिउँ होइन त?
अब तपाईँ पछि जाउँला नि।
ए पछि गर्ने कारवाही चाहिँ अहिलेसम्म बेमानी गर्नेलाई केही नगर्ने।
होइन, पहिले 21
होइन, उहाँ त्रिविक्रम सिंह दाईले त्यसमा प्रस्ताव ल्याइसक्नु भयो, 3 महिनाको
होइन, तपाईँको उद्देश्य के छ?
एकछिन न।
समय दिउँ, नउठेपछि कारवाहीमा जान्छ।
ए त्यही त। ए बेमानलाई अरू 3 महिना समय थपिदिउँ होइन त?
संसदीय समिति सभापति पोखरेलले बक्यौता उठाउन निर्देशन दिने भन्दै ल्याएको प्रस्तावमा सहमति जुटे पनि 3 महिनाभित्रै उठाउन नसके नेतृत्वमाथि कारवाही गर्ने र अख्तियारलाई लेखी पठाउने भन्दै अस्वाभाविक प्रस्ताव राखिदिए। त्यसपछि सभापति पोखरेलको प्रस्ताव विरुद्ध माओवादी केन्द्र र कंग्रेसका सांसदले आपत्ति जनाइदिए। बैठकमा हो हल्ला मात्रै भएन, सभापति पोखरेलले पार्टीको लाइन बोक्दा स्थिति नै अर्कै बनिदियो।
तपाईँले एक्लै निर्णय गर्ने अधिकार हुँदैन।
महालेखाको प्रतिवेदनको आधारमा 2100 हो।
तपाईँले चाहिँ घोषणा गर्ने होइन, तपाईँले घोषणा गर्ने होइन, मान्यज्यूहरूको निर्णय अधिकार चाहिन्छ। 16 अर्ब 21 अर्ब चाहिँ 88 करोड उठाउन अहिले लेख्नु नि एकै शब्दमा, एउटै शब्द लेख्नु।
निर्णय गरौँ न त, एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्ने
तपाईँ किन होइन, एउटा निर्णय कुनै हालतमा हुँदैन। हामीलाई निर्णय थाहा हुनु पऱ्यो नि, हामीले मान्दैनौँ, हामीलाई अस्वीकार गर्छ, हामीलाई कुनै हालतमा तपाईँ होइन क्या।
त होइन त यो निर्णय अस्वीकार गरिन्छ। अस्वीकार गर्छ, तपाईँ जबरजस्ती गर्नु हुँदैन। तपाईँ प्रधानमन्त्री होइन क्या यहाँ?
एउटै मितिमा प्रधानमन्त्री कार्यालय अथवा ऊर्जा मन्त्रालयबाट दुईटा अलग अलग नियतको पत्र किन गयो, त्यो पनि स्पष्टीकरण सम्बन्धित ठाउँ मागौँ। आज यति तिनवटा मात्रै गरेर निर्णय गरौँ। जतिवटा उजुर प्राधिकरणको सम्बन्धमा परेको छ, सभापतिजीले अहिले जति यहाँ प्रस्तुत गर्नुभएको छ त्यसको छलफल गरेर फेरि के गरेर अगाडि बढ्नु।
समिति सभापति पोखरेलले राखेको प्रस्तावको पछाडि एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री बनेपछि प्राधिकरण नेतृत्व कुलमान घिसिङ विरुद्ध संसददेखि विभिन्न स्थानमा राखेको सार्वजनिक अभिव्यक्ति हेरे पुग्छ। प्रधानमन्त्री भएका बेला प्रचण्ड र कुलमान मिलेर व्यापारीलाई अरबौं रकम छुट दिएको प्रमाण आफूहरूसँग रहेको भन्दै समिति सभापति पोखरेलले ध्यान अन्यत्रै मोड्ने प्रयास समेत गरेका छन्। कुलमानले अस्वाभाविक चर्चा कमाउन षड्यन्त्र गरेको भन्दै आक्रोश पोख्ने ओलीले गर्ने व्यवहार जस्तै पोखरेलले पनि समितिमा काम गर्न खोज्दा समस्या निम्तिएको देखिन्छ। नेपाल विद्युत प्राधिकरणले लेखा समितिले मागेको विवरणमा लामो फेहरिस्त भन्दै धेरै कागजात पठायो। विवादका बीच कुलमानले पत्रकार सम्मेलन गर्दै अनेक विषयमा आफ्ना कुरा राखिरहे भने संसदीय समितिमा उपस्थित भएर बक्यौता उठाउने अडान लिए।
अलिकति डेडिकेटेड र ट्रङ्क लाइनमा को जुन लोड सेडिङको बेलामा हामीले इन्डियाबाट पनि इम्पोर्ट गरेका थियौँ। केही समय हामीले लोड सेडिङ घटाउने गरेर यो हेटौँडा डिजेल प्लान्ट 10 मेगावाट पनि चलाएका थियौँ। त्यो इम्पोर्ट गर्ने कस्ट बढेको पनि होला, डिजेल प्लान्टको कस्ट बढेको पनि होला, तर अघि उहाँले देखाइसक्नु भएको छ डेडिकेटेडको पैसा तिर्दा पनि उहाँलाई 11 रुपियाँ 11.5 रुपियाँभन्दा बढी परेको छैन, जबकि नर्मल टेरिफ 13 रुपियाँ थियो त्यो बेला।
कुलमानले अडानबाट टस्मस हुन नखोज्दा एमाले पंक्ति उद्योगीको पक्षमा दह्रो उभिँदै आएकोले पनि अनेक बहाना खोजिरहेको देखिन्छ। यही कारण पनि पोखरेलले कुलमान विरुद्ध समितिबाटै निर्णय गराएर अख्तियार लगाउने प्रस्ताव राखेको समिति सदस्यहरूको बुझाइ देखिन्छ। बक्यौता विवादमा विद्युत प्राधिकरण अदालतले विभिन्न समयमा गरेका फैसला, महालेखाको प्रतिवेदन, समितिले गरेको अध्ययनले देखाएको विवरण अनुसार काम गर्ने कार्यादेश पाएको छ। तर यो विषयमा चरम राजनीति हुँदा समाधानको साटो विवाद तन्किएको छ। जनता लामो समय लोडसेडिङमा बस्दा उद्योग चलाएर मुनाफा आर्जन गरेका उद्योगीहरू प्राधिकरणका साना कमजोरी टेकेर बक्यौतामै छलछाम गर्ने ध्यानमा छन्। यस्तो षड्यन्त्र गर्ने व्यापारीलाई राजनीतिक संरक्षण हुँदा मुलुकले ठूलो रकम गुमाउने मात्रै देखिन्न, सिङ्गो प्रणालीमाथि नै व्यापारीको कब्जामा जाने खतरा बढ्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।